यो आँखाहरूले यति मात्र देख्न बाँकी थियो, यो पनि आज देख्न पाइयो। ऐ ससुरालाई भारी बोकाएर तँलाई नृत्य आउन लाज लाग्दैन?
घरको काम तैँले गर्दा नि हुन्छ, मैले गर्दा पनि हुन्छ, जसले गर्दा नि हुन्छ। बिचरी बुहारीले मात्रै गर्नुपर्छ भन्ने छ?
हेमा, किन बोल्दै नबोली हिँडेको?
ओइ फट्याङ्ग्रो, किन छेके मेरो बाटो? छोड।
तैँले के खोजेको? के खोजेको तैँले?
के भन्छ यो फट्याङ्ग्रो?
किन बुझ्दिनस् त मेरो मायालाई? बच्चैदेखि पछि लाग्या हुँ म तेरो।
तैँले मन पराइस् भन्दैमा मैले पनि मन पराउनै पर्छ भन्ने छ र?
माया जनम जनम तिम्रै निम्ति, तिम्रो माया जनम जनम मेरै निम्ति।
यो माया जनम जनम तिम्रै निम्ति।
मलाई पो गाह्रो हुने भयो अङ्कल। बच्चैदेखि माया गरेको अङ्कल मैले हेमालाई। म धेरै माया गर्छु उसलाई।
किन बजारे गोडा, किन पृथ्वी भासेला किन रिसाएको? के किन रिसा? यदि मैसँग रिस उठेको हो भने मलाई जिउँदै सुलुत्तै निल, मेरो रिस पृथ्वीलाई नपोख।
मैले तिमीलाई के निल्नु? तिमीले नै निलिरहेछौ नि दिनदिनै बुहारीलाई।
हेर है, जहिले पनि नचाहिँदो आरोप नलानी, म सहन्न।
के को नभएको कुरो, भएको कुरा गरे हो। तिम्रो र बुहारीको सम्बन्ध नभइदिएको भए त्यसले किन बिहा गर्न नमाने कि त? तिमीहरू बिच सम्बन्ध छ, त्यसैले त्यसले बिहा गर्न नमाने कि हो।
चुप चुप लाग्छ त। थँ पापी नै होस्, तेरो पापी मुखबाट कहिले पनि धर्मका कुरा निस्किन्न। यहाँ मलाई धेरै रिस नउठा, खुरुक्क जा भित्र जा।
जान्न के गर्छौ मलाई? मार्छौ मलाई? ल मार। आफै पाप काम गर्छौ, अझ मलाई पापी नै भन्छौ। पापी त तिमी हौ।
हो, म पापी हो। बुहारीलाई छोरी सरह माया गर्नु पाप हो भने म पापी नै हो। तैँले बुहारीमाथि अति ज्यादती गर्दा गर्दै पनि केही नभनिकन ठुलो ठुलो बस्नु पाप हो भने म पापी हुँ। अनि म छँदा छँदै त परपुरुषसँग लाग्दाखेरि पनि केही नभनी छातीमाथि ढुङ्गा राखेर चुपचाप सहनु पाप हो भने हो, म पापी हुँ। म जस्तो पापीसँग बसेर किन पाप गर्छिस्? जा, सुमनेसँग भेटेर धर्म कर्म गर, जा गयाल।
ओइ हेमा, ओइ उठ।
किन आमा, के भो?
तेरो बाउको टाउको भो, एक्लै रहेछस् त, ससुरा खोइ?
जे पाइ त्यही नभन्नु न आमा।
के को जे पाए त्यही, जे हो त्यही भने। तैँले भङ्गेरोसँग बिहा गर्न किन नमानेको? त्यही भएर मलाई यहाँ शङ्का लागेर भनेको।
मैले पहिलो पटक लक्ष्मीप्रसादलाई माया गरेको थिएँ। उसले मलाई र यो संसारलाई एकैचोटि छोडेर गयो। अब म जीवनभर कसैलाई माया गर्दिनँ, कसैसँग बिहे गर्न सक्दिनँ र गर्दिनँ पनि।
अझै झुट बोल्छिस्? मेरो छोरासँग लागेर मेरो छोरालाई मारिस्, अब मेरो बुढालाई पनि मार्ने विचार छ तेरो?
म तपाईँलाई कसरी विश्वास दिलाउनु आमा? ससुरा बा र मेरो सम्बन्ध बाउ छोरीको भन्दा पनि पवित्र छ। शङ्का गरेर जथाभावी नभन्नुहोस् न।
तैँले चाहिँ जे पाए त्यही गर्नु हुने, मैले चाहिँ के पनि भन्न नहुने? तँ मेरो लोग्नेको सम्पत्ति खोज्न आएकी होइनस्?
ओइ विद्या, के गरे हो तैँले? के गरे? तँलाई यो बुहारीलाई नकुटिकन तँलाई खाएको पच्दैन? हँ, कति कुट्नुपर्छ मलाई? कुट ल, कुट।
म तिम्रो स्वास्नी, मलाई चाहिँ देखिसक्दैन, यसलाई चाहिँ किन यति धेरै माया गर्छौ?
विद्या,
म तिम्रो को? तिमीले मलाई माया गर्ने हो कि यसलाई? यसलाई माया गरेर यो सारा सम्पत्ति यसको नाममा गरेर मलाई यो घरबाट निकाल्ने विचार छैन तिम्रो? त्यही भएर मैले जे गरे पनि तिमी चुप लाएर बसेको होइन?
विद्या!
मलाई हात हालेको तिमीले, मलाई कुटेको
हो, मैले आज हात उठाएँ तँलाई, कुटेँ तँलाई मैले।
आजसम्म मलाई हात नहालेको मान्छेले मलाई कुट्यो होइन? अब तिमीले यसको लागि मलाई मार्न पनि सक्छौ। ल मार मलाई, कुट कुट भने मार मार भने मलाई मार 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 मार।
म जन्मे किन, म बाँचे किन, म बाँचेर के भो, म मरेर के भो, म बाँचु त कसको लागि, मरु भने कसरी मरु। हो।
ल कुट सासूलाई, कुट। चुप। यसले तिमीलाई मात्र होइन, मलाई पनि धेरै अन्याय अत्याचार गरेकी छे। पहिले सासूको पालो, अहिले बुहारीको पालो। ल ल कुट यसलाई, कुट भनेको।
सासु आमा मेरो आमा समान हो बुवा, अनि बुहारी भए पनि म उहाँको छोरी समान। के छोरीले आमालाई कुट्न मिल्छ र बुवा?
मिल्दैन मिल्दैन मिल्दै मिल्दैन। कति बुद्धिमानी छ मेरो बुहारी।
आइन्दा बुहारीलाई नचाहिँदो आरोप नलगा।
छोरी हेमा, एक गिलास पानी ल्याउन, मेरो घाँटी प्याक प्याक सुक्यो।
देखिस देखिस बुहारीको महानता। चाहेको भएदेखि बुहारीले तेरो हात खुट्टा मात्र होइन, तेरो करङ टुक्रा टुक्रा पार्न सक्थे, अनि मैले तँलाई कुट्दा कुट्दै मार्न सक्थेँ। तर न म तँ जस्तो कठोर छु, न बुहारी तँ जस्तो चरित्रहीन छे। अझै समय छ, सुधार आफूलाई। सकेस् भने धर्म कर्म गर, सक्दिनस् आइन्दा पाप नगर त।
बुवा, आमालाई गाह्रो भयो, खोलिदिनुहोस् न।
हुन्छ, तिमी खोलिदेऊ।
मलाई आँखैको परेलीमा गाजल लाउन मनपर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चुल्टी बाटेर फुल लाउन मनपर्छ, किनिदेऊ न साइला दाई।
आहा, कस्तो मिठो स्वर, सुनिरहँ जस्तो, जस्तो रूप त्यस्तै स्वर।
हो, ठुङ्दिउ यही हँस्याले, धेरै जिस्काउने होइन है।
जिस्काएको होइन नि मुटु, प्रशंसा पो गरेको त।
भो पर्दैन कसैले प्रशंसा गर्न।
मुटु म सघाइदिउँ, खै देऊ हँसिया।
परेको छैन, मेरा नि छन् हात गोडा, किन आएको यहाँ, गइहाल।
जान्न, म त तिमीलाई सघाउने हो।
ओए जगल्टे, बढी हिरो नबन्द त। कतिखेर हेमालाई अप्ठ्यारो पर्ला र सहयोग गरौँला भनेर यहाँ लुकेर बसेको त बिचमा हिरो पो बन्न आउँछ यार।
हो, म हिरो नै हो, त फुच्चेलाई केही आपत्ति?
आपत्ति मात्र होइन, घोर आपत्ति छ मेरो। म हेमालाई बच्चादेखि मन पराउँछु, माया गर्छु। त जगल्टे बाटो लाग्त।
म चाहिँ होइन, त भङ्गेर चाहिँ उडिहालेँ यहाँबाट। तैँले भन्दा बढी माया गर्छु म हेमालाई, नपत्याए आफै सोच।
सोध्नै पर्दैन। हेमा हाम्रो घरमा काम गर्न बसेदेखि बच्चेदेखि मैले मन पराएर माया गरेको उसलाई। त हामी दुईको प्रेममा बिचमा भिलेन बन्न आइज जगल्टे, बाटो लागिहाल।
हो रहेछ, हेमाले तँलाई साँच्चै माया गर्ने रहेछ, प्रष्टै देख्यो। हेमालाई म माया गर्छु म, अनि हेमाले तँलाई होइन मलाई माया गर्छे।
देखे जगल्टे, देखे, प्रष्टै देखे। त्यस्तै पो हुँदो रहेछ माया भने होइन? क्या मजा।
चुप! म तिमीहरू दुवैजनालाई माया गर्दिनँ। दुवैजना यहाँ तमासा गर्न छोडेर गइहाल, गइहाल भनेको, जाऊ।
तिम्रो तिम्रो मायामा, तिम्रो तिम्रो छायामा, तिम्रो तिम्रो मायामा, तिम्रो तिम्रो छायामा डुबिरहे, हराइरहे।
मुटु जाउँ हिँड स्कुल।
नजाने, मलाई जान मन छैन।
किन? अनि के गर्न मन छ त?
दिनभरि तिमीसँगै बसेर दुःख सुखको कुरा गर्न मन छ।
साँच्चै नजाने स्कुल?
जाने नि, किन नजानु?
स्वागत छ। मुटु, त्यो भङ्गेर दिनरात तिम्रो पछि लागिरहन्छ, त्यस्तो घरमा कसरी काम गरेर बसेकी छौ? एक्सिडेन्टको डर लाग्दैन तिमीलाई?
डर त लागिहाल्छ नि, किन नलाग्नु? डराएर कहाँ जाउँ म? न त समाउने आगो छ, न त टेक्ने खुकुलो। को छ र मेरो यो संसारमा अन्त जानलाई?
आफूलाई एक्लो नसोच न मुटु, तिम्रो म छु त। तिमीलाई मेरी दुलाई बनाएर मेरो घरमा लगिहाल्छु नि।
लगिहाल न त अहिले दुलै बनाएर, कसले रोकेछ?
हो, साँच्चै लैजाउँ अहिले? म लगिहाल्छु नि मेरो घरमा।
धत् पागल, कस्तो हतार। भाग्यमा तिम्रै बन्नु रहेछ भने जाउँला नि बेला आए।
त्यो बेला अहिले आइदियो कस्तो मजा हुन्थ्यो होला है मुटु।
जे पाइते सबै लोग्ने मान्छे उस्तै हो के, स्वार्थी।
स्वार्थी भन, अपराधी भन, पागल भन, जे भने पनि भन, तर म आफूलाई राम्रो मान्छे ठान्छु, यो संसारकै असल र राम्रो मान्छे। अनि तिम्रो पागल प्रेमी।
आफूले आफूलाई राम्रो भन्दै आफ्नै प्रशंसा गर्ने स्वार्थी मान्छे।
तिम्रै मायाको म सम्झनामा बाँचिरहेछु।
उठ मलाई कुट कुट भने मलाई। तिमीहरू मिलेर मलाई मार्नु खोज होइन? कुट भने मलाई, लाखो कुट।
आया, कति कुटेको के आमा, नकुट्नुहोस् न।
किन आमा भन्छस्? सौता भन्न सौता। आइज कुट, आइज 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 कुट कुट।
विद्या, किन फेरि कुट्न थालिस् तैँले बुहारीलाई?
कुट्छु। मेरो भात खस्न नकुटेर जिउभरि तेल घसेर बस्छु म।
अरे शिव, होइन तँ कहिले नसुध्रिने भइसकिस् कुकुरको पुच्छर?
म किन सुध्रिने? तिमीहरू सुध्रन। तिमीहरू दुईजना मिलेर मलाई थामा बाँधेर कुटी कुटी मार्न खोजे होइन? ल मार मलाई, मार भने मार मलाई, मार मार मलाई मार।
घरमा को हुनुहुन्छ होला?
घरमा को हुनुहुन्छ भने?
ओइ पृथ्वीका भारहरू, तिमीहरू को हो? किन आएको यहाँ? किन आएको भने तिमीहरू यहाँ गइहाल यहाँबाट।
तेरो सौता बन्न आएको सुड्डी।
मलाई यहाँ रिस उठ्ने बेलामा झन् रिस नउठाऊ है तिमीहरूले, गइहाल यहाँबाट तिमीहरू।
हाम्री बहिनी प्यारी र सुमन ज्वाइँ खोइ?
ऊ यहाँ छातीभित्र लुकाएर राखेको छ, हेर्छौ?
हेर्छौ देखा।
यो देखाउँछु। तेरो त्यो सुमन र प्यारी मेरो को हो र मैले लुकाएर राख्नुलाई? तिमीहरूको त्यो ज्वाइँ कहाँ गयो, त्यो बहिनी कहाँ गई, मलाई के मतलब?
बढ्ता बोल्ने होइन है, बढ्ता बोल्ने होइन। कि त हाम्रो बहिनी ज्वाइँको सास देख, होइन भने लास देख।
ओइ बुढी, हाम्रो ज्वाइँलाई पैसा दिई दिई तैँले किन बिगारिस्?
जे पाए त्यही नभन नि थुप्री हो। पैसा दिई दिई तिमीहरूको ज्वाइँले कहिले बिगारी मैले? चिन्दिनँ म सुमने गुमने।
चिन्दिन रे, तैँले हाम्रो ज्वाइँलाई धेरैचोटि बिगारिसकिस्, अझै पनि म चिन्दिनँ भनेर झुट बोल्छ सुड्डी।
जुरी खोज्न आएको त मसँग जुरी खोज्न आएको? आया नि, आया, आया, यो बुढा बचाउनु त मलाई मारे। लौनु बुढा, यिनीहरूले त मलाई मार्छन् जस्तो छ, बचाउनु।
विद्या, मैले तँलाई सुधार्न सकिनँ, अब यिनीहरूले ठिक पार्छन् तँलाई। हेमा, जाऊ सासूलाई बचाऊ।
मैले कसरी बचाउने बुवा, तपाईँ आफै बचाउनुहोस् न।
हुन्छ त्यति हेप्छन् सासूले।
बुहारी जति सहन्छ नि त्यति अन्याय र अत्याचार गर्छन् यी सासूहरूले।
काट नानी काट, यो राक्षसनीलाई च्वाट्टै छिनाइदेऊ।
काट नानी काट, छिनाल्देऊ। आफूमाथि गरेको अन्यायको बदला लिने समय तिम्रो यही हो, छिनाइदेऊ।
किन आएको यहाँ? आफूले चट्टै छिनाल्दै भइहाल्थ्यो नि मलाई। किन बुहारीलाई खुकुरी दिएर काट्न पठाएको?
ए सुड्डी बाहिर निस्की, तेरो म करक भाँच्छु म, बाहिर निस्की भने।
भाँचिहाल्छौ नि तिमीहरूले मेरो करङ, किन नभाँच्नु? अब तिमीहरू दुई एउटी, म एउटी। ए तिमीहरूको हिम्मत छ भने सिङ्गल सिङ्गल खेल्ने ला हो।
ओइ सुड्डी नि खोजे हो तैँले? ए सुड्डी कति छिटो हिँड्ने कि, बिस्तारै हिँड्न। खोइ हाम्रो बहिनी चाहिँ कहाँ छन्?
ऊ त्यहाँ छन्, ऊ त्यहाँ हेर न, त्यहाँ आँखा देख्दैनौ? ऊ तिमीहरूलाई नै हेरेर मुसु मुसु हाँसिरहेको छ। ऊ त्यहाँ।
पक्कै पनि सुमन ज्वाइँलाई लुकाएर राखेको ठाउँमै गएको होला त्यो सुड्डी।
ज्वाइँ र त्यो सुड्डी एकै ठाउँमा भेट्यौँ भने तिनीहरूको हात खुट्टा भाँचिदिनुपर्छ।
यदि तपाईँहरू अन्यथा मान्नुहुन्न भने म तपाईँहरूलाई एउटा राम्रो सल्लाह दिउँ। तपाईँहरू यहाँ बसेर यसरी कुरा गरेर समय खेर फाल्नुभन्दा जहाँबाट विद्या भागेको हो बरु त्यहीँ गएर खोज्नुहोस् न।